वन चौतारानिर है।
ल गाइज, म चाहिँ आज दमौलीबाट गाउँ जाँदैछु।
माथिबाट झर्छ के हो?
यो बुद्ध सिंह मार्ग पनि युज गर्नेछु मैले आज। अनि नाजुङ सोलुङ देउली खोला मोटर मार्ग अनि शान्ति मार्गको बिचमा रहेको समस्या, बाटोको स्थिति के के छ, कस्तो कस्तो छ बुझ्न चाहनुहुन्छ भने, बुझ्न इच्छुक हुनुहुन्छ भने यो भिडियो फुल हेरेर चाहिँ मजा लिन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ है त।
ल एकदम अप्ठ्यारो भनेको यहाँ। लेसमङ्ग ठाँटी खै नि बक्री रमाइलो गएकै। बाइक जान्न क्या हो? जान्छ। आमा, कत्रो झरेछ त यार।
अप्ठ्यारो छ जान जान्छ।
झर त
बाइक जान्दैन।
एकछिनमा चाहिँ कत्रो झरेको छ आमामा। गाइस, यहाँ चाहिँ यत्रो झरेछ है, ठ्याक्कै यो वन चौतारानिर है। माथिबाट झर्छ के हो? तलको गाडी तल, माथिको गाडी माथि। ओहो, यो ग्रान्ड गयो है बलियो। हेर्नु है गयो के? ओ मामा, यता आउनु। सक्दैन जस्तो यार।
हजुर, चेस के भन्छ नि?
हँ?
ल ल ल ल।
सेन झल्छ लिसे, सेन झल्छ बाहिर।
यो गोरा जान्छ त यहाँ।
यस्तो बिजोग बनाइदियो। ज्या यसले खबर
ठिकै नि,
ज्या झरनले। राजु के छ? कता मामा? छ नि।
यतै जाने भने अलमल्लै पऱ्यो क्या, कटाउनु नकटाउनु भइरहेको।
कटाउनु न, अहिले काट्छ होला नि, अहिले आउँछ होला नि जेसिबी।
आउनु लाग्थ्यो र।
आउँछ होला नि, यत्रो गयो झरेपछि त। बिजोग भएछ है गाई यो। ठ्याक्कै वन चौतारानिर ठुलो झरेको छ, एक्लैले बाटो बाइक कटाउनु चाहिँ गाह्रो हुन्छ है।
हो गर्छौँ अङ्गुठा। झन् मजाले। जाऊ। कस्तो झरे आएको गाइज यहाँ चाहिँ। ल ल ल गयो है। कस्तो बिजोग छ। आमामामा कटे गाइज ल। उफ, यो चाहिँ गैँडा खोला आसपास है गाइज, एकदम अप्ठ्यारो छ यो। अलि अप्ठ्यारो अप्ठ्यारो डर लाग्ने मान्छेहरू चाहिँ यो बाटो प्रयोग नगर्दा हुन्छ। स्कुटरको त सम्भावनै छैन। यहाँ पनि यस्तो झरे यस्तो कटाइदियो है। रानो क्या होला डेमे कोही डुन गएको पर्ले होला। हो बिजोग छ कि गाइज बाटोको। हो फर्स्ट टाइम चलाउँदैछु है त, कस्तो हुन्छ फर्स्ट सक्यो। हो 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 बाटोको बिजोग। फेरि कटिङ मिल्दैन फेरि। दाइलाई कुऱ्यो भने उतै छ के अरे, जान्छु। लडिहाल्यो। आया। मुखैमा लड्यो गाइस।
यस्तो छ बाटो, ब्रेक लाउँदा पनि खस खस गर्छ। यो बाटो एक्लै छ भने चाहिँ अलि नआँट्दा हुन्छ है गाइजी। यस्तो बेजोग छ, खोला पनि ठुलै छ। यस्तो जङ्गल जङ्गल हिँड्नुपर्छ। यहाँ टर्निङ पुग्दैन फेरि। यस्तो बिजोग छ है गाइस गाउँमा हिँड्नलाई। ओ यो घाट हान्नु न। पसिनै छुट्यो यार। छुट भयो क्या हो, के पनि भएन रहेछ। खोला यस्तो ठुलो छ, अहिले खोलाबाट तर्न सम्भावनै छैन। अनि माथिबाट आउनलाई चाहिँ यो कोइदिम साइड, रिसिङ 1 कोइदिम साइड चाहिँ राम्रै छ। रिसिङ 3 साइडमा एकदम गाह्रो चढाउन। यहाँबाट माथि गएर यो उकालो चढ्नुपर्छ, एकदम अप्ठ्यारो, एक्लै चढाउन असम्भव। अनि झर्न पनि एकदम गाह्रो, त्यो कुनामा चाहिँ टर्निङै नपुग्ने।
ल हिजो म हिँडेदेखि कोही पनि हिँडेको छैन जस्तो छ यो बाटो चाहिँ। तल मुनिबाटै झरेछ यो, एकदम अप्ठ्यारो भनेको यहाँ काट्न पनि कि वाल उठाउनु पऱ्यो कि नयाँ ट्र्याक निकाल्नु पऱ्यो माथिबाट। यहाँ चाहिँ यस्तो रुख ढले है गाइस, रुख ढले यहाँ चाहिँ। ल ल यसरी लानुपर्छ। ओहो के विधि गाह्रो हो गाउँ हिँड्नलाई, के विधि गाह्रो हो गाउँ हिँड्नलाई। हा। एउटा यहाँ चाहिँ गाइस एउटा ठुलो रुख झरेछ यहाँ चाहिँ, यो रुख झरेछ। हाल्छ ढेल्टो डुबुङ्ग्याको लेसमाङको ठाँटी खै नि बक्री डुबुङ्ग्याकै।
तालै गयो। यो ठाउँ चाहिँ गोमनताल हो। ओ मुसा युम खाङटा ओ जेठो।
ए सेलले छ
ए बल्ल बल्ल।
हाँ
ल न है, बिजोकले लामो छ। नमस्कार मिसहरूले।
दमौलीबाट आएको छ। ए हौला हौला। ओ विजय इखा राजल क्या यसको फेरि सधैँ खा मान्छे भनेर भान्जी हिजो चल्नको ओ बाजी ओ भान्जा
हिजो
यो के खाएको ए ए ल ल खोजा मजा त।
अर्को र माइला सुरे महाराज यो सामु बस त राम ल्या।
ओ दाजु ल के हाले? ए जेठो हिलपट्टि पनि घोडा बोकेर जेठो होला। नानु न मैला नेट क्याप ढाल कल।
ओ दमन नुम कुला जन्न गजा विषय राज घर रामी।